ल साथीहरू, फाइनली म चाहिँ यो ठाउँमा घुम्न आएको छु आज। अनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ अत्यन्तै सुन्दर I love KL गरेर चाहिँ रेड कलरमा चाहिँ ठ्याक्क I love केएलको यहाँनिर चाहिँ ऊ बनाएको छ है। ठ्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि ठ्याक्क यसको साइडमा चाहिँ एकदमै सुन्दर छ है, अर्को ऊ पनि यहाँनिर चाहिँ बनाएको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ वाटर फाउन्टेन छ कि, यहाँनिर चाहिँ वाटरहरू झरिरहेको हुन्छ, तर वाटर चाहिँ सानो छ। अनि यहाँनिर चाहिँ अरू पनि फोटो खिच्न आइरहेको छ मान्छेहरू चाहिँ। यहाँनिर चाहिँ फोटो खिच्नु, भिडियो बनाउनु मान्छेहरू चाहिँ आइरहेको रहेछ। अनि यो पल्लो साइडतिर पनि पुरै मान्छेहरू चाहिँ आइ नै राखेको छ। ल यतातिर पनि फोटो भिडियो बनाउने काम जारी चलिरहेकै छ है, देख्न सक्नुहुन्छ। अनि यहाँनिर टक्क यो देख्न सक्नुहुन्छ, यो टायलहरू ओछ्याएको चाहिँ यस्तो दामी गरी ओछ्याएको छ है। यो चाहिँ अति नै बवाल लाग्यो मलाई यो ओछ्याएको भएर चाहिँ होइन। ल ठ्याक्कै अनि म यहाँबाट अगाडि जाँदैछु। अब म यो अगाडितिर गएर अगाडितिरको पनि तपाईँहरूलाई म दृश्यहरू चाहिँ देखाउँदै लग्नेछु है साथीहरू। ल यतातिरको घुम्नुको लागि चाहिँ एकदमै बवाल ठाउँ है यो चाहिँ। मान्छेहरूको उपस्थिति चाहिँ कम्ती कम्ती मात्रामै रहेछ है। ल यो ठाउँ चाहिँ एकदमै सुन्दर छ हौ साथीहरू, मलेसियाको एकदमै यो ठाउँ भनेको चाहिँ टुरिस्टहरूको लागि चाहिँ एकदमै मेन भनेको घुम्नुको लागि आउने टुरिस्टहरूको लागि चाहिँ एकदमै फेभरेट ठाउँ रहेछ यो ठाउँ चाहिँ। किनभने यो साइडतिर चाहिँ एकदमै अब म्युजियमहरू पनि रहेको छ। अनि फोटो खिच्नुको लागि एकदमै दामी ठाउँहरू पनि छ। अनि एकदमै शान्त सुन्दर सफा छ है ठाउँहरू। अनि यहाँनिर चाहिँ मान्छेहरू आइ नै राखेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अति नै छ क्या। अब यहाँनिर चाहिँ मान्छेहरू घुम्नुको लागि पुरै गाडीहरू नि लिएर आउँछ क्या, पुरै गाडी गाडी पुरै रिजर्भ गरेर आइरहेको हुन्छ। अनि यहाँनिर गाडीहरू चाहिँ यो पल्लो साइडमा राखेको छ क्या। यहाँनिर है देख्न सक्नुहुन्छ, यो साइडमा चाहिँ पुरै गाडीहरू राखिराखेको छ। अनि यस्तरी टुरिस्टहरू आउँछ के घुम्नुको लागि। अब सबै यो बनाएकै कुराहरू हो नि त होइन, यो अब प्राकृतिक कुराहरू त होइन, तर पनि यसरी यो टक्क भएको ठाउँलाई चाहिँ बनाउनु सकेर होइन, यसरी टुरिस्टहरू घुम्नुको लागि कति आउँदो रहेछ नि त। अब यसरी अब यहाँ खासै त्यस्तो अब के छ र खास मेन भनेको त अब यो सबै यो प्राकृतिक कुराहरू केही छैन क्या। यहाँनिर यो ठाउँमा घुम्नुको लागि अब त्यो म्युजियमहरू भनेको छ होइन, म्युजियमहरू छ। अब यहाँभित्र उसको भित्र अब भित्र म्युजियमभित्रै त म पसेको छैन होइन। अब म्युजियमभित्र नै के छ कसो छ होइन, म्युजियमभित्र चाहिँ गएको छैन म आजसम्म होइन। म चाहिँ यहाँनिर आएर घुम्ने मात्रै हो क्या। अब जति यहाँनिर पार्कहरू छ, यो पार्कहरूतिर आउने हो। अनि यतातिरको यो पार्कमा आएर यसो रमाइलो गर्ने हो। अब यस्तो मान्छेहरूको भिडभाड हुन्छ यो ठाउँमा है। ल यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि गर्मी नै नमानी यहाँनिर चाहिँ भुइँमै बसेर फोटो खिचिराखेको छ होइन। मान्छेको अब रहर हो नि त होइन, मान्छेको अब इच्छा रहरभन्दा ठुलो कुरो त केही हुँदैन अरे नि त। त्यही भएर सबैजना होइन यसरी फोटो खिच्नको लागि पुरै भुइँमै बसेर पुरै फोटो खिचिराखेको छ है। ल अनि यस्तरी साइडतिर चाहिँ यस्तरी गार्डनहरू पनि निर्माण गरिदिएको छ होइन। अनि गार्डनमा चाहिँ पुरै फुलहरू पनि फुलिराखेको छ है। अनि फुलहरू फुलेकोले गर्दाखेरि गार्डनलाई पनि फेरि सुनमाथि सुगन्ध होइन छरेर भरिरहेको छ है। ल अनि म चाहिँ यहाँ ठ्याक्कै नै यो ठाउँमा घुम्दैछु। साथीहरूलाई म यतातिरको सबै दृश्यहरू तपाईँहरूलाई म देखाउँदै देखाउँदै लग्नेछु है साथीहरू। ल अत्यन्तै सुन्दर छ यो ठाउँहरू घुम्नुको लागि चाहिँ एकदमै शान्त। अनि यो खुल्ला ठाउँमा पनि छ क्या, एकदमै खुल्ला ठाउँमा छ क्या यो ठाउँ चाहिँ। अनि यो ठाउँमा आएर चाहिँ घुम्नुको लागि अनि यस्तो खुल्ला ठाउँ छ। अब मान्छेलाई सहरको बिचमा अब गुम्सिएर बस्नुभन्दा अब यस्तोमा आएर यसरी घुम्नु भने पनि ल तल चाहिँ अनि पापाको परीहरू पनि छ है, त्यहाँनिर फोटोहरू सेसन चलिरहेको छ। ल ठ्याक्कै मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ संरचना बनाएको हो। अनि ठक्क यो चाहिँ यसको मुनि चाहिँ टक्कै पानी हुन्थ्यो, पानी चाहिँ आज चाहिँ झरेको रहेनछ, बेलुका चाहिँ आउँछ जस्तो लाग्यो है। अहिलेको समयमा दिउँसोको समयमा चाहिँ छैन रहेछ है।
Mais parce qu'en fait, il y a un truc, il y a une espèce de. Si j'ai bien compris, il y a un espèce de mais la séance, elle est une heure. Mais il y a un.
ल है साथीहरू, अब यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू चाहिँ यहाँबाट चाहिँ झन् अति बवाल देखिन्छ। त्यही भएर म चाहिँ टपमा आइसकेको छु। ल टपमा पनि म आएर टक्क अब टपको पनि म तपाईँहरूलाई भ्यू देखाउँछु है साथीहरू। अति बवाल छ। ल ठाउँ यस्तो सुन्दर छ गाइजहरू होइन। यो ठाउँमा आइसकेपछि चाहिँ मान्छेहरू एकदमै फ्रेस हुन्छ होइन। अनि मान्छेहरूलाई यहाँ आएपछि चाहिँ एकदमै सन्तोक हुन्छ क्या, सन्तुष्ट हुन्छ क्या। अब यहाँनिर आएपछि चाहिँ आराम मिल्छ। सबैभन्दा ठुलो कुरो चाहिँ भनेको यहाँ आइसकेपछि एकदमै मान्छे एकदमै ल यतातिरको दृश्यहरू यस्तै छ साथीहरू।
ल ठ्याक्कै यहाँ अगाडि चाहिँ ठुलो मैदान छ है। यो घाँसे मैदानमा चाहिँ पुरै मान्छेहरू अब त्यहाँनिर पनि सबैजना फोटो खिच्ने, भिडियो बनाउने गरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडि है। ल म पनि चट्ट त्यो अगाडि जाने हो, म पनि त्यो ग्राउन्डतिर जाँदैछु है साथीहरू। यो घाँसे मैदानमा गएर म पनि एक चरण चाहिँ हिँड्ने हो। यहाँ आएर त्यो घाँसे मैदानमा हिँडेन भने फेरि होइन, फेरि घुम्नु आएको र नआएको एउटै हुन्छ। त्यही भएर म चाहिँ अब यहाँबाट घाँसे मैदानतिर छिर्दैछु है गाइजहरू। ल अब यो मैदानमा ड्याम ड्याम फुटबल खेल्नु भए कस्तो मजा हुन्थ्यो होला है। त्यही पनि के छैन गाइजहरू, अब यहाँमा चाहिँ हिँडेरै भए पनि फुटबलै खेले जस्तो मानेर हिँड्दैछु। यो ग्राउन्ड चाहिँ फेरि पानी परेको बेलामा चाहिँ पुरै यो चाहिँ जाम हुन्छ क्या, यो चाहिँ पुरै पानी नै रहन्छ भित्र, अनि हिलै हुन्छ क्या। अनि हिलो भइसकेपछि चाहिँ भित्र हिँड्नै मिल्दैन, हिँड्ने पानी नै सुक्दैन क्या यहाँनिर हिँड्ने यो ग्राउन्डभित्र चाहिँ। त्यही भएर हिलाम्ने हुन्छ। त्यही भएर अनि पानी नपरेको बेलामा चाहिँ एकदमै राम्रो हुन्छ यो ठाउँमा हिँड्नु घुम्नुको लागि। यता माथिल्लो साइडतिर पनि अनि फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। म यहाँनिर आफ्नै दुनियाँमा छु होइन। सबैजना यो ठाउँमा चाहिँ अब यो सबैजना आफ्नो आफ्नो धुनमै हुने हो, सबैजना आफ्नो आफ्नो दुनियाँमै रमाउने हो। अब यसरी काग उडेर जाँदैछ यहाँबाट चाहिँ। ल प्रायः जसो म चाहिँ यो समय मिल्दा चाहिँ आउँछु, यसरी घुमिरहनु मन लाग्छ नि त यस्तो मलाई चाहिँ। अब यो टाइमहरू मिल्दाखेरि चाहिँ अनि टाइमहरू मिल्दा चाहिँ यस्तो घुम्न आउँछु। अनि आएको बेलामा फेरि ठाउँ यही हो, केही परिवर्तन त हुँदैन, तर पनि आउँछु। आएको बेलामा भिडियोहरू पनि बनाउँछु, अनि भिडियोहरू पनि बनाएर यसो गएको बेलामा देखाइदिउँ भनेर चाहिँ म पनि भिडियोहरू पनि बनाउँछु होइन। ल यो चाहिँ एकदम सहरको बिचमा छ है, बिच भागमा छ। सहरको बिच भागमा पनि यस्तो खुल्ला ठाउँ छ भन्दाखेरि अलिकति मान्छेलाई पत्याउनु अलिकति गाह्रै पर्छ मान्छेलाई, किनभने अब यो सहरहरूमा त अब ठुल्ठुलो संरचना यसरी बिल्डिङहरू बनाइसकेको हुन्छ नि त, अनि अलरेडी स्पेसहरू त हुँदैन भन्ने हुन्छ। तर पनि विदेशमा चाहिँ के हो भने जति ठुलो संरचनाहरू अब यसरी यो बनाए पनि, निर्माण गरे पनि, तर अलिकति त्यसको अगाडि पछाडि त्यहाँनिर स्पेस चाहिँ खाली हुन्छ नै के, किनभने त्यो स्पेस चाहिँ राख्नै पर्ने रहेछ के। जस्तो ठुलै संरचनाहरू बनाए पनि त्यसको अगाडि स्पेसहरू अलिकति बनायो भने पनि अलिकति त्यो स्पेसले चाहिँ के हुन्छ भने चाहिँ अलिकति सो पनि दिँदो रहेछ। अनि टक्क अब यो त्यसको अलिकति अगाडि केही अब यो ठुलो संरचना बनाएको अगाडि अलिकति खाली ठाउँ हो भने टक्क त्यहाँनिर पार्क सानो बनाइदियो भने पनि कस्तो आनन्द हुन्छ नि त। त्यहाँनिर टक्क निस्किने, थकाइ लागेको बेलामा टक्क मान्छेहरूलाई त्यहाँनिर निस्किएर टक्क हावा खानुलाई खुल्ला ठाउँमा अलिकति सानो भए पनि होइन, कति शान्त हुन्छ नि साथीहरू। तर हाम्रो नेपालमा चाहिँ त्यस्तो सोच बनाएर चाहिँ बनाउँछ जस्तो लाग्दैन है। ल यहाँ परबाट चाहिँ पुरै अब युनिफर्ममा आउँदैछ, अब को हो यो चाहिँ थाहा भएन है गाइजहरू। यो टक्क यो बिरुवा चाहिँ भनेको नीलकाडा फुल जस्तो छ है, तर नीलकाडा फुल चाहिँ होइन है गाइजहरू यो। तर हेर्दा चाहिँ नीलकाडा फुल जस्तै नै छ नेपालको, तर यो नीलकाडा फुल त होइन है। ल अब यहाँबाट म भित्र पनि यो हल्का फ्लावरहरू छ, म त्यो फ्लावरहरू पनि तपाईँहरूलाई देखाउँछु है।
ल, अगाडि चाहिँ एकदमै गर्मी भएकोले गर्दाखेरि यहाँनिर चाहिँ कागहरू देख्न सक्नुहुन्छ। कागहरू पनि नुहाउँदैछ है, काग तिहार लागेको छ है गाइजहरू। यहाँनिर चाहिँ गर्मीले गरेर कागहरू पुरै पानीमा खेल्दैछ पुरै। तर यो पानी तातो छ के, तातो पानी छ, त्यही पनि तातो पानी भए पनि पुरै आनन्द लिँदैछ क्या यिनीहरूले पनि। एउटा मात्र पुरै आँ गरेर मुख है। म चाहिँ अब यहाँबाट फेरि अगाडितिर जाँदैछु साथीहरू। यता चाहिँ फुल अति दामी देख्न सक्नुहुन्छ, सुन्दर छ है फुल चाहिँ।